उम्मेदवारी दर्ताको प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ भने यति बेला चाहिँ हामी भ्रिकुटी मण्डप स्थित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत यो जुन चाहिँ अहिले यहाँ चाहिँ मतदाता जुन चाहिँ हाम्रो उम्मेदवारी दर्ताहरूको कार्यहरू भइरहेको स्थानबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। र हिजो जुन चाहिँ कार्यतालिका सार्वजनिक भएको छ सोही अनुसार नै यो नेकपा एमालेको महाधिवेशन अन्तर्गत आज चाहिँ विभिन्न पदका लागि पदाधिकारीहरूको चाहिँ नाम दर्तादेखि लिएर उम्मेदवारी दर्ता सहित नामावली प्रकाशन सहित उम्मेदवारी फिर्ता लिने सम्मका र उजुरी दिए पश्चात चाहिँ अन्तिम नामावली आज प्रकाश गरिनेछ र सोही अनुसार चाहिँ यहाँ चाहिँ पदाधिकारीहरूको चाहिँ माहौल देखिरहेका छौँ हामी। र केही समय अगाडि पनि यहाँ चाहिँ हाम्रो प्रतिनिधिहरू आउनु भएको छ र सोही अनुसार नै हामी तपाईँहरूलाई
यता आउनु न, उहाँ मान्यज्यू हुनुहुन्छ, आउनु न। ल
यहाँ कुरा गरौँ। हजुर नमस्कार, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
नमस्ते।
अलिकति यो माहौलमा चाहिँ हाम्रो अब यो महाधिवेशन अन्तर्गत आज चाहिँ उम्मेदवारी दर्ताहरूको सुरु पनि भइसकेको छ। अब यो जुन चाहिँ सर्वसम्मति भनिएको थियो, अब आजबाट निर्वाचनको प्रक्रियाहरू सुरु पनि भइसकेको छ, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
सरसम्मत त लास्टसम्म पनि हुन सक्छ। सरसम्मत यदि नेताहरूले चाह्यो भने सबैको नाम फिर्ता हुन्छ, हामी फिर्ता गर्न तयार हुन्छौँ। त्यो सरसम्मत तर नेताहरू मिलेपछि राम्रै हुन्छ।
अब यो हिजोको विधान संशोधनको कुरा थियो होइन, योभन्दा अगाडि भदौमा पनि विधान संशोधन भएर आएर फेरि उल्टिएको अवस्था छ, यसमा पनि विरोधको स्वरहरू पनि आएको थियो। यसमा चाहिँ तपाईँको धारणा के छ? विधान संशोधन त्यो बेलामा गर्ने अनि फेरि अहिले आएर चाहिँ फेरि त्यही संशोधन गरेर उल्ट्याउने खालको कुराहरूमा चाहिँ के भन्नुहुन्छ?
त्यो विगत जस्तो अवस्था त छैन नि, अहिले त सबैलाई म्यानेज गरेर जानुपर्ने अवस्था छ। नेकपा एमालेलाई दुनियाँले टार्गेट गरिरहेको अवस्थामा यो हुँदा झन् राम्रो भयो, किनकि सबैलाई म्यानेज गरेर अगाडि बढ्ने अवस्था छ र गरेका पनि छन् र जुन हिजो बढाएका छन् त्यो राइट काम गरेछ।
जस्तै यो अब टार्गेट नेकपा एमालेलाई सबैले चाहिँ टार्गेट गरेका छन्, विरुद्धमा लागेका छन् भन्नुभयो होइन, तर पनि यही नेकपा एमाले भित्रै पनि गुटको पनि त देखिएको छ नि त दुईटा समूह। अब त्यसमा पनि नेतृत्व चयनको कुरा छ, अब त्यसमा चाहिँ नयाँ आउनुपर्छ या पुरानै भन्ने पनि कुरा छ नि त, तपाईँको धारणा चाहिँ यसमा के छ?
पुरानै आउनुपर्छ, पुरानै टिम आउनुपर्छ। अहिलेको अवस्थामा पुरानै टिम हुनुपर्छ र खास गरी अहिलेको नेतृत्व केपी ओलीले गर्नुपर्छ अनि पुरानै टिम राम्रो हुन्छ। अब ठिक छ, कोही चुनावै लड्छ भने लडोस्, केही छैन, चुनाव त सबैलाई छुट छ।
पुरानै टिम भन्नाले अब हाम्रो चाहिँ अहिलेको अध्यक्ष केपी शर्मा ओली नै आउनुपर्छ।
केपी
अब उहाँको जो चाहिँ प्रतिस्पर्धीहरू पनि अगाडि आउनु भएको छ, ईश्वर पोखरेल लगायतका समूहहरू होइन, अनि त्यसमा चाहिँ नयाँ उहाँहरूको चाहिँ उहाँ चाहिँ सक्षम हुनुहुन्न, उहाँहरू चाहिँ अझै अगाडि आउनुपर्छ भन्न खोज्नु भएको कि
होइन, जस्तो केपी ओलीको टिम त आउनै पर्यो, त्यो टिमै आवश्यकता छ। त्यो बाहेक कोही आउँछ भने त्यसलाई पनि मिलाउने, केही छैन त्यस्तो।
उहाँ नै आउनुपर्ने, फेरि नै अब अध्यक्ष पदमा आउनुपर्नेको कारण चाहिँ के देख्नु भएको छ तपाईँले? त्यति बलियो आधारहरू चाहिँ के छ?
बलियो कार्यकर्ता छन्, बलियो राष्ट्रियताको मुद्दामा पनि तिनी अडान लिने व्यक्तित्व हुन् अनि त्यसपछि यो देशलाई बनाउने तिनी हुन्।
अध्यक्ष पदमा त उहाँको भइहाल्यो, अब अरू अरू पदाधिकारीहरू चाहिँ जसमा चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भनेर पनि नयाँ नयाँ धारणाहरू आएका छन् होइन पार्टीभित्रै पनि, यसमा चाहिँ के भन्नु?
पार्टीले नीतिगत निर्णय गर्छ, युवाहरूलाई लाग्दैछ, महिलाहरूलाई 33% दिएकै छ, मुस्लिम समुदाय, मधेसी समुदाय, जनजाति, दलित सबैलाई लगिरहेछ, सबैको कोटै नै छुट्याइदिएछ। अब यस्तो कुन पार्टीमा छ जहाँ मुस्लिमलाई पनि म्यानेज गरेछ, मधेसीलाई पनि म्यानेज गरेछ, दलितलाई पनि म्यानेज गरेछ, अनि अपाङ्गलाई पनि गरेछ, पिछडिएको क्षेत्रलाई म्यानेज गरेछ? यस्तो कुन पार्टीमा छ? कहीँ छैन, नेकपा एमालेमा मात्र छ।
हस्, धन्यवाद। हजुर नमस्कार।
नमस्ते।
हजुर कताबाट आउनु?
ए म चितवनबाट।
अब यो हाम्रो जुन चाहिँ यो महाधिवेशन अन्तर्गत चाहिँ आज उम्मेदवारी दर्ताहरू छ, तपाईँ पनि प्रतिनिधि हुनुहुन्छ होइन, यसमा चाहिँ अब जुन नयाँ नेतृत्वको कुरा गरिरहेको छ होइन, अब यसमा चाहिँ निर्वाचन प्रणाली पनि अगाडि बढिसकेको अवस्थामा अबको नेतृत्व कस्तो हुनुपर्छ भनेर पनि सबैको चासोको विषय नेकपा एमालेमा र सम्पूर्ण अब नागरिकहरूमा पनि छ, कस्तो चाहिँ हुनुपर्छ भन्ने।
यति बेला अब राष्ट्रियतादेखि लिएर विकासका कुराहरू होइन, यदि अब केपी ओलीले अहिलेसम्म गरेका योगदानहरूको विषयमा र अनि अब अर्को नयाँ आउने पुस्ता पनि हाम्रो कोही पनि नराम्रो छैनन्, उहाँहरू पनि राम्रो हुनुहुन्छ। हाम्रो एकदम सिस्टमेटिकली डेमोक्रेसी हो होइन। अब यसमा चुनाव हुन्छ, अब आफ्नो हिसाबले हामी भोट हाल्छौँ होइन, अनि भोटको हिसाबमा हुने कुरा हो।
त्यही तपाईँहरूमा पनि भर पर्ने भयो नि त होइन, प्रतिनिधिहरूमा पनि अब कसकोपट्टि चाहिँ हामीले चाहिँ कसरी दिने भनेर, जस्तै आम नागरिकले सबै प्रतिनिधि भएर आइराख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कस्तो मान्छेलाई छान्नुहुन्छ त भन्ने कुरा पनि छ नि त।
त्यही हो, अब हामीले सबै कुरालाई मूल्याङ्कन गर्छौँ। अब देशमा भइरहेको विकास गतिविधि अहिले देशी विदेशीदेखि लिएर सम्पूर्ण कुराहरू सिङ्गो चाहिँ अब एमालेप्रति अलिकति विभेद राखेर उ गरिराखेको अवस्थाहरू छ होइन। यो अवस्थामा हामीले अब सकेसम्म नेतृत्व मिलेर गइदिउँ भन्ने हाम्रो हो होइन। अब भएन भन्यो भने पनि हामीले आफ्नो विचार स्वविवेकले हामी सबै आफ्नो उसमा ऊ छौँ होइन, बुझेछौँ, सजेछौँ। अब हामीलाई उ गर्नलाई कुनै यताउति फेरि दबाब यताउति त्यस्तो केही पनि को राजनीति होइन। हामी आफ्नो सो उसले चाहिँ अब मतदानमा जान्छौँ
यो दबाब छैन अनि त्यसपछि सोचबुझ पूर्ण रूपले चाहिँ हामी मतदान गर्छौँ भन्नुभएको छ, तर यही बिचमा चाहिँ एमाले भित्र पनि अलिकति खुलेर बोल्न नचाहने, खुलेर चाहिँ दिन नसकिने भन्ने खालको अवस्थाहरू पनि त आएछ नि त।
होइन। त्यस्तो अवस्था होइन। अब त भोट भनेको कुरो आफूले गएर हाल्ने ठाउँमा हो, खुलेर बोल्न मन लाग्ने बोल्छन्, नबोल्न बन्न मन नलाग्नेले नबोल्लान् होइन। त्यसमा त्यो केही ऊ छैन हजुर, त्यस्तो हाम्रो।
तपाईँ चाहिँ कस्तो मान्छेलाई अब आओस् भन्न चाहनुहुन्छ त त्यसो भए?
अनि त्यही हो अहिलेको अवस्थामा देश, अहिलेको त्यही त अहिलेको अवस्थामा देशलाई अब कमान्ड गर्न सक्ने होइन।
नयाँ पनि आउनु भएको छ
अब अहिलेको अवस्था धेरै ऊ छ नि त, जेनजी आन्दोलनपछि धेरै खरानीमा बदलिएका अवस्थाहरू छन्, धेरै हाम्रो धरोहरहरू नष्ट भएका छन् होइन। यी सबै कुराहरूलाई अब समाधान गर्न सक्ने हिसाब किताबले हामीले चाहिँ त्यो हेर्छौँ।
भनेपछि यो देशको चाहिँ जटिल अवस्थामा अहिले यो सङ्क्रमणकालीन अवस्थामा अब निर्वाचन पनि आउँदैछ होइन, आम निर्वाचन अगाडि आइराख्दाखेरि चाहिँ योलाई चाहिँ नेकपा एमाले मात्रै अगाडि बढाउन सक्छ सक्षम तरिकाले भन्न खोज्नु भएको।
हो, त्यो त एकदम डिफ्रेन्ट। नेकपा एमाले बाहेक अरू छँदै छैन। आधार धेरै छन् नि। हाम्रो एउटा सङ्गठन हामी हरेक वडा नगर कमिटीदेखि जिल्ला अधिवेशनदेखि लिएर सम्पूर्ण कुराहरूमा हामी आफ्नो ठाउँ छौँ, हाम्रो आफ्नो क्षेत्रबाट हामीले सकेको गर्छौँ, त्यही नै हो होइन। अरू साथीहरू पनि आउनुहुन्छ, आउनु हुनेवालाहरूले जसले भए पनि अब देशलाई सुशासन र भ्रष्टाचार निर्मूल होइन, त्यो के सुशासन जसले दिन सक्छ त्यही नै आउने हो।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
ल हजुरहरूलाई नमस्कार, स्वागत छ है।
ए धन्यवाद धन्यवाद।
अलिकति अब यही माहौल छ होइन, यो सम्पूर्ण माहौल अब यो चाहिँ जुन चाहिँ तालिकाभन्दा अलि अगाडि पनि आएको छ महाधिवेशन होइन, अब निर्वाचन प्रणाली पनि अब आजबाट सुरु भइसकेको छ तपाईँहरूको होइन, यसमा चाहिँ त युवा भएर चाहिँ कस्तो खालको प्रतिक्रिया दिन चाहनुहुन्छ?
ए होइन, नेकपा एमाले यो देशको सबैभन्दा जिम्मेवार होइन, देशका बारेमा चाहिँ साँच्चीकै एउटा अभिभावकीय जिम्मेवारी पुरा गर्ने, देशलाई सुखी नेपाली समृद्ध नेपालको महान आकाङ्क्षा बोकेर हिँडेको पार्टी हो। त्यसैले त्यो सँगसँगै लोकतन्त्रमाथि दृढ विश्वास होइन, राष्ट्रियताका चाहिँ प्रति दृढ प्रतिबद्ध पार्टी हो। निश्चित रूपमा हामीले स्वाभाविक के अरे अवधिभन्दा एक वर्ष छिटो महाधिवेशन गरेका छौँ। विभिन्न चाहिँ अब घटनाक्रमले परिस्थितिले त्यो ठाउँमा पुगियो र यसको एउटा दुईटा सन्देश बुझ्न सकिन्छ। एउटा पहिलो त नेकपा एमाले चाहिँ लोकतन्त्रमाथि विश्वास गर्छ र आफ्ना कमिटी आफू विश्वास मात्रै गर्ने होइन, आफूमा कार्यान्वयन पनि गर्छ, व्यवहारमा पनि त्यसलाई चाहिँ रूपान्तरण गर्छ, त्यो उतार्छ भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ पार्टीको चाहिँ आन्तरिक चाहिँ लोकतन्त्रलाई होइन, पार्टीको आन्तरिक चाहिँ नि जीवनलाई आवधिक गर्ने कुरा, व्यवस्थित गर्ने कुरा र नेता कार्यकर्तालाई चाहिँ उत्साहित बनाउने कुरा र उनीहरूलाई जिम्मेवारी दिने कुरा, विश्वास होइन, मतलब चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउने कुराका सन्दर्भमा नेकपा एमाले दृढ छ भन्ने कुराको सन्देश हो। र हामीले एकदम असाध्यै भव्य रूपमा महाधिवेशन उद्घाटन समापन समारोह समापन गरिसकेका छौँ। अहिले हामी बन्द सत्रको प्रक्रियामा छौँ। हिजो बन्द सत्रको प्रक्रिया पनि आरम्भ भइसकेको छ र अब निर्वाचनको बन्द सत्रभित्रको एउटा निर्वाचनको प्रक्रिया आरम्भ भएको छ। अब आज चाहिँ नोमिनेसन हुन्छ, भोलि मतदान हुन्छ, निर्वाचन कार्यतालिका प्रकाशित भइसकेको छ। अब यसमा अनुभूति एकदम रमाइलो लागेको छ नि। पार्टी एकदम अब व्यवस्थित ढङ्गले मान्छेले पहिला पहिला दसौँ महाधिवेशनमा ए त्यो चाहिँ नि त्यो अधिवेशन होइन ओलिभेसन पनि भने कसैले टिका भने के भने के भने होइन, यसपल्ट हामी खुल्ला रूपमा एकदम लोकतन्त्रको अधिकतम चाहिँ उपयोग गरेर अधिकतम चाहिँ त्यसलाई प्रयोग गरेर अगाडि बढ्दैछौँ। त्यसले गर्दा धेरै साथीहरू चाहिँ उत्साहित पनि हुनुहुन्छ। यसपटक चाहिँ धेरै नयाँ साथीहरू पनि आउनुहुन्छ। फेरि त्यो म एउटा युवा हुनुको नाताले पार्टीले यसपटक जसरी चाहिँ युवालाई चाहिँ स्थान दिएको छ, प्रतिनिधि ल्याउने कुराका सन्दर्भमा होस्, चाहे केन्द्रीय कमिटीमा समेट्ने कुराका सन्दर्भमा, हिजो झन्डै नै अब 10% को हाराहारीमा, 7-8% को हाराहारीमा युवाहरूलाई चाहिँ सुरक्षित पनि गरेको छ। थप युवाहरू प्रतिस्पर्धाबाट आउने कुरा त छँदै नै छ, सुरक्षित ढङ्गले पनि झन्डै नै 7-8% 10%सम्म युवाहरूलाई चाहिँ व्यवस्था सुरक्षित गरेको छ। त्यसले पार्टीले चाहिँ दुई तिनवटा कुरा, एउटा युवामय पार्टी बन्दैछ, अर्को कुरा लोकतन्त्र र राष्ट्रियताप्रति दृढ पार्टी बन्दैछ र यसले नेकपा एमालेको आन्तरिक जीवनलाई व्यवस्थित बनाउने, गतिशील बनाउने कुरामा, उत्साहित बनाउने कुरामा ठुलो योगदान गर्नेछ भने राष्ट्रलाई पनि, राष्ट्रमा देखेका अहिले जो चुनौतीहरू छन्, समस्याहरू छन्, त्यसलाई पनि सङ्कट मोचन गर्ने गरी, समाधान गर्ने गरिकन अगाडि बढ्छ भन्ने एउटा चाहिँ विश्वास छ। त्यो ढङ्गले हामी उत्साहित भइरहेका छौँ।
अब यो विशेष गरी चाहिँ हाम्रो जेनजी आन्दोलनपछि चाहिँ जुन नयाँ नेतृत्व, युवा नेतृत्व भनेर राष्ट्रिय स्तरमै विषयहरू उठिराख्दाखेरि चाहिँ नेकपा एमाले भित्र चाहिँ युवा नेतृत्व, नयाँ नेतृत्व आउन सक्ने अपेक्षा चाहिँ अब फेरि यो महाधिवेशनबाट कतिको अपेक्षा गर्नुभएको छ? आफै युवा भएर पनि तपाईँ आफै पनि उम्मेदवारीको पनि मा हुनुहुन्छ होला।
हो, तपाईँलाई पहिला एउटा कुरा चाहिँ प्रश्न पार्नुपर्ने भयो। मैले जेनजी चाहिँ आन्दोलन होइन, मुभमेन्ट होइन, त्यो एउटा एक प्रकारको वितण्डा थियो है, त्यसलाई आन्दोलन भन्न सकिँदैन। यसको फेरि यो लामो व्याख्या हुनसक्छ, मैले छोटकरीमा तपाईँलाई यति भने। दोस्रो कुरा मैले अघि पनि भने युवाहरू एकदम उत्साहित छन् होइन, युवा यो ठुलो सङ्ख्यामा चाहिँ युवाहरूको प्रतिनिधित्व हुँदैछ सेन्ट्रल कमिटीमा। फेरि नेतृत्व भनेको कुरा के हो भने दुईवटा कुरा बुझ्नुपर्छ। नेतृत्व एक ओभरनाइट चाहिँ नि विकास हुँदैन, खडा हुँदैन होइन। नेतृत्व चाहिँ विकासको लामो श्रृङ्खला हुन्छ है, त्याग, समर्पण, योगदान, अनुभव होइन, क्षमता, योग्यताले नेतृत्व विकास हुने कुरा हो, विश्वासले है। एक अर्को कुरा नेतृत्व गर्ने कुरा लहरले रहरले होइन होइन, भड्कामा कसैले उचालेर नेतृत्व बन्ने कुरा होइन, चाहनाले बन्ने कुरा होइन। नेतृत्व त तपाईँको चाहिँ योग्यता, मैले अघि भने योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, परिस्थितिले, आवश्यकताले होइन, उसको विचार, दृष्टिकोण, यी सबै कुराले नेतृत्व बन्ने कुरा हो। त्यसो भएको हुनाले अब अहिले फेरि पनि हामीले अब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीलाई नै यो सम्पूर्ण महाधिवेशनले एकपटक फेरि चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरामा करिब करिब 80% भन्दा बढी भयो चाहिँ प्रतिनिधिहरूको त्यो खालको आकाङ्क्षा, चाहना र त्यो खालको चाहिँ कुरा छ। त्यसैले यसबाट अब उहाँलाई मूल नेतृत्वमा ल्याएर त्यसपछि नेतृत्व भने त अध्यक्ष मात्र होइन नि त, सेन्ट्रल कमिटी सिङ्गो हो नि, जुन 301 को हामीले सेन्ट्रल कमिटी बनाउँदैछौँ त्यो सिङ्गो नेतृत्व हो। त्यसकारण त्यो नेतृत्वको पुञ्जमा अधिकतम युवाहरूलाई समेटेर, नयाँहरूलाई समेटेर, जस्तो पदाधिकारी पनि धेरै मान्छेहरू नयाँ जाँदै हुनुहुन्छ होइन, धेरै नेताहरू, त्यसै गरी सेन्ट्रल कमिटीमा धेरै मान्छेहरू नयाँ आउँदै हुनुहुन्छ।
तर यही भित्र पनि अब अध्यक्षमा होइन, यही भित्र पनि अब पार्टीको अध्यक्षको नेतृत्वमा चाहिँ नयाँ आउनुपर्छ भन्ने विभिन्न आवाजहरू पनि उठेका छन् नि त। अब त्यसलाई चाहिँ अर्को चाहिँ उहाँ बाहेक चाहिँ अरू सक्षम व्यक्ति छैन भन्ने कि के भन्ने त?
नयाँ भने के सुन्नु न, तपाईँले एउटा होइन, त्यस्तो होइन, एउटा कुरा म बताउँ, हामीले हाम्रो आवश्यकता पार्टी
अब उहाँलाई नै जो मान्छे चाहिँ आइरहेछ अनि वही मान्छेलाई फेरि पनि दोहोऱ्याउनुपर्छ, दोस्रो पटक तेस्रो पटक उहाँ नै हुनुपर्छ भन्ने जुन लहर अडान तपाईँहरू आफैमा पनि छ क्या, यो चाहिँ किन त?
त यो परिस्थितिको उपज हो, यो आवश्यकता हो अहिलेको नेकपा एमालेका लागि, देशका लागि। पहिलो कुरा यो हो। दोस्रो कुरा नयाँ मान्छे कसलाई ल्याउने त, कहाँबाट ल्याउने होइन? ईश्वर कमरेड र अहिले ईश्वर कमरेडले चाहना व्यक्त गर्नुभएको छ, उहाँको चाहनाप्रति हामीले सम्मान गरेकै छौँ। के ईश्वर कमरेड चाहिँ नयाँ हो त होइन? ईश्वर कमरेड पनि त नयाँ होइन नि, उहाँ पनि त पटक पटक टेस्टेड हुनुभएको छ नि त होइन? त्यसकारण दोस्रो कुरा यो। तेस्रो कुरा, ईश्वर हाम्रो यतिखेरको बृहत आवश्यकता नेकपा एमालेका लागि पार्टी एकता हो होइन? पार्टीमा भएका सबै नेताहरूलाई समेटेर लैजाने आवश्यकता हो। अब यसको चाहिँ सन्दर्भमा भन्नुपर्दा तपाईँलाई म के भन्छु भने केपी कमरेडको पार्टीले एकता गर्दा सबै नेताहरूलाई समेटेर लैजाने सन्दर्भमा केपी कमरेडको नेतृत्वमा ईश्वर कमरेड अट्न सक्नुहुन्छ होइन? तर ईश्वर कमरेडको नेतृत्वमा केपी कमरेड अट्न सक्नुहुन्छ त? केपी ओली सक्नुहुन्न नि। हामी एमालेलाई केपी ओलीको पनि आवश्यकता छ, ईश्वर पोखरेलको पनि आवश्यकता छ। त त्यसको उचित व्यवस्थापन भनेको एकपटक केपी ओलीले चाहना राख्दा आवश्यकताले, परिस्थितिले, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिले केपी ओलीको नेतृत्व फेरि आवश्यक छ। नेकपा एमाले त्यो आवश्यकता महसुस गरेको छ र त्यसमा केपी ईश्वर पोखरेललाई पनि समेटेर लैजाने त्यो खालको परिस्थिति बन्नुपर्छ भन्ने हामी सबैको कुरा छ।
भनेपछि नेकपा एमाले भनेको केपी ओली, केपी ओली भनेको नेकपा एमाले भन्नु त्यही देखियो नि त।
होइन, त्यसो होइन।
अब सबै भन्दाखेरि केपी ओली नै केपी ओली नै भन्नु।
नेकपा एमालेको अध्यक्ष केपी ओली हुनुहुन्छ होइन? नेकपा एमालेको अहिलेको सर्वोच्च नेता केपी ओली हुनुहुन्छ है। हामी चाहिँ एउटा लेनिनवादी शरणात्मक पद्धतिमा विश्वास गर्छौँ। हामीसँग पार्टी छ होइन, 6-6.5 लाखभन्दा बढी कार्यकर्ता पार्टी सदस्य छन्, त त्यसको एउटा लिडरसिप चाहिएन। त्यसकारण अहिलेको नेता केपी ओली हुनुहुन्छ। एमाले भनेकै केपी ओली होइन, केपी ओली भनेकै एमाले।
तपाईँको आफैको उम्मेदवारी चाहिँ केमा दिनु?
अब म नेतृत्वसँग सल्लाह गर्दैछु, साथीहरूसँग सल्लाह गर्दैछु। अब कतिपय साथीहरूले सचिव बन्नुपर्छ पनि भनिरहेका छन्। अलरेडी म अहिले केन्द्रीय सदस्य छु, तपाईँलाई थाहा छ। अब कतिपय साथीहरूले चाहिँ अब यही नै अब एकचोटि फेरि केन्द्रीय सदस्य बनेर अलिकति माथि जानुपर्छ, नेताहरूसँग सरसल्लाह गर्नुपर्छ। म सरसल्लाह गर्दैछु, मेरो उम्मेदवारी हुन्छ कहाँ हुन्छ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ।
हजुर, यहाँलाई शुभकामना।
धन्यवाद छ।
हजुरलाई स्वागत छ।
धन्यवाद।
अनि यो अब हाम्रो चाहिँ महाधिवेशन अन्तर्गत अब निर्वाचनको कार्यहरू पनि सुरु भइसकेको अवस्था छ, नेतृत्व चयन विशेष भनिएको छ होइन। अब एउटा अध्यक्ष मात्रै नभएर सम्पूर्ण एउटा प्यानलदेखि लिएर विभिन्न पदहरूमा पनि अब यो निर्वाचन हुने क्रमै छ। अनि यसमा चाहिँ अब जुन चाहिँ विधान हाम्रो चाहिँ भदौमा सकाउनु भएको थियो विधान अधिवेशन, त्यसमा भएको निर्णयहरू चाहिँ यसमा आएर हिजो संशोधन भएको छ। अब यसमा पनि विरोधका स्वरहरू आएका छन् होइन। अब यसमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा भनेको सबभन्दा मेन त मान्छेको चाहना र आवश्यकता फरक हुन्छ है नि। धेरै मान्छेको चाहना धेरै कुरा हुन्छ, तर समग्रमा आवश्यकता भनेको अहिले हाम्रो केपी ओली नै हुन्। किनभने देशको नेतृत्व गर्ने, यस्तो ठुलो पार्टीको नेतृत्व गर्ने केपी ओली बाहेक अरू कोही पनि हामीसँग विकल्प छैन। किनभने त्यो चाहना होइन, त्यो आवश्यकता हो अहिले देशभरिको पार्टीभित्रको।
यो नेकपा एमाले भित्र चाहिँ अब यति दुईटा धार पनि देखिया छ होइन। अहिले चाहिँ अब अर्को प्रत्याशी हुनुहुन्छ अध्यक्ष पदका लागि होइन, नेकपा एमालेको अध्यक्ष पदका लागि ईश्वर पोखरेलको समूह पनि त्यही अनुसार अगाडि आइरहेछ। अनि तपाईँहरू फेरि जति पनि भेट्यौँ हामीले सबैजनाले चाहिँ अब जुन छ नेतृत्व उहाँ नै हुनुपर्छ भन्ने खालको कुराहरू, किन उहाँप्रति नै यति धेरै किन होला यो साथ चाहिँ?
किनभने उहाँको भिजन जस्तो छ नि त्यस्तो भिजनहरू नेताहरूभित्र अब हामीले कमै पाएछौँ। किनभने म आफै एउटा मुस्लिम समुदायबाट आएको अनि नेतृत्वको चयन गर्दाखेरि हाम्रो केपी शर्मा ओलीजीले सबै जात जातिलाई समग्रमै सँगै लिएर हिँड्नुहुन्छ।
भनेपछि यहाँभित्र चाहिँ जो प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ अर्को नेतृत्वलाई चाहिँ छान्न नचाहनु भएको कि अर्कोले चाहिँ सक्दैनन् उहाँले भन्दा भन्ने कुरा के हो?
नै सक्न त किन नसक्नु, सक्नुहुन्छ, तर अरूको प्यानलभित्र केपी ओली हाम्रो भित्र समाउन सक्नुहुन्न, केपी ओलीभित्र सबै समाउन सक्नुहुन्छ। त्यो धारणाले हामीलाई केपी ओली नै हामी चाहिन्छन् अहिले, हामीलाई नै पुरै देशकै आवश्यकता हो। म तलत परवीन खान, नेकपा एमालेको जिल्ला सदस्य अनि भूमि समस्या समाधान आयोगको महिला सदस्य, बाँके जिल्ला, समग्र बाँके जिल्ला र मुस्लिम नेतृत्व पुरै तपाईँको सँग छ केपी ओली शर्मा।
हस्, धन्यवाद।
अभिवादन।
हजुरसँग कुरा गरौँ। हजुर, प्राइम एचडीमा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। म शोभाकर पोखरेल, नेकपा एमाले बुटवल उपमहानगर कमिटीको अध्यक्ष।
अहिले चाहिँ अब हाम्रो प्रतिनिधिहरू सबैजना आउनु भएको छ होइन। यो महाधिवेशन अन्तर्गत चाहिँ अब निर्वाचनको प्रक्रिया पनि अब आज उम्मेदवारी दर्ताहरूको सुरु भइसकेको छ होइन। अब यसमा चाहिँ नयाँ नेतृत्व चयन भनिएको छ, तैपनि नयाँ भन्दा पनि नेतृत्व चयन भनिराख्दाखेरि चाहिँ नयाँ र युवा आउन सक्ने सम्भावना चाहिँ कति देख्नु भएको छ?
नेकपा एमालेको 11औं महाधिवेशन भव्यताको साथ सफल बनाउनुको निम्ति यहाँ लाखौँ कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ र सबैले प्रतीक्षाको विषय बनेको छ कि नेकपा एमालेको अधिवेशन कसरी सम्पन्न हुन्छ र कसरी कार्यकर्ताहरूले नेतृत्व चयन गर्छन् भन्ने आम जनताहरूले हेरिरहेको विषय छ। विशेष गरी अहिले नेकपा एमाले केन्द्रदेखि तलसम्म युवा मैत्री कमिटीहरू बनाउनु पर्छ भन्ने मान्यता राखेको छ। त्यो मान्यता अनुसार अगाडि बढ्छ।
भनेपछि अब हाम्रो जति पनि अवधि एक वर्ष पछाडिको थियो होइन महाधिवेशनको, अब एक वर्ष अगाडि नै आइसकेको अवस्थामा चाहिँ जुन चाहिँ विधान थियो त्यो विधान चाहिँ उल्ट्याएर नै अहिले चाहिँ यो जुन चाहिँ सदस्यहरूको पनि केन्द्रीय कमिटीको सदस्यहरू पनि सबै विधान संशोधन गरेर अगाडि आइसकेको अवस्थामा त्योबाट अलिक बढाइएको अवस्था छ। यसमा चाहिँ विरोधका स्वरहरू पनि थिए होइन। अनि तपाईँको धारणा चाहिँ के छ यसमा?
नेकपा एमाले अहिले विशेष गरी अर्ली अधिवेशनहरू गरेको छ। यो अर्ली अधिवेशन किन गर्नु पर्यो भन्ने कुराहरू तपाईहरूलाई थाहा छ। अहिले देशमा जुन जेनजीको नाममा जेनजीहरूले जुन सुशासनको मुद्दाहरू र भ्रष्टाचारको विषयहरू उठान गरेका थिए, ती मुद्दाहरू ठिक थिए, ती मागहरू ठिक थिए। ती मागहरूलाई हाइजेक गरेर देशलाई जुन अराजनैतिक हिसाब किताबले र देशमा एउटा वितण्डा मचाउने हिसाब किताबले जुन अगाडि बढ्यो, ती परिदृश्यलाई केन्द्रमा राखेर नेकपा एमाले नयाँ जोस र नयाँ ऊर्जासहित नयाँ नेतृत्वसहित अगाडि बढ्ने सोच राखेर पार्टीको विधान महाधिवेशन गर्यो। त्यो विधान महाधिवेशन अनुसार अहिले पार्टीको 11औं महाधिवेशन सम्पन्न हुँदैछ।
अब यो पक्कै पनि नयाँ नेतृत्वको पनि कुरा गर्नुभयो तपाईँले होइन। अब नयाँ नेतृत्व अब अर्ली अधिवेशन भइराख्दाखेरि त नयाँ नेतृत्व पनि आउन सक्ने सम्भावना पनि देखिन्छ, तैपनि पुरानै आउनुपर्छ भन्ने खालको विषयहरू पनि यहाँ आइरहेछ प्रतिनिधिहरूबाट होइन। यसमा चाहिँ तपाईँको धारणा के छ कि अब नयाँ नै हुनुपर्छ कि या पुरानै आउनुपर्छ? अब अध्यक्षको पदका लागि मात्रै नभएर अरू अरू पदका लागि पनि पदाधिकारीहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अहिले विशेष गरी नेतृत्वको लागि हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जुन अध्यक्षको चर्चा गर्नुभएको छ, जुन मनोनयन गर्दै हुनुहुन्छ, मलाई लाग्छ सबैभन्दा पहिला नेतृत्व कसले नेतृत्व लिने भन्ने कुरा उमेरले छेक्दैन, उसको इच्छा शक्ति, उसको योजना र उसले देखेको सपनामा निर्भर पर्छ र हाम्रो देशको लागि र हाम्रो पार्टीको लागि अहिलेको आवश्यकता भनेको श्रद्धेय पार्टी अध्यक्ष केपी ओली नै हो र पार्टीमा हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पनि महत्त्व भूमिका छ र यो पार्टीलाई अगाडि बढाउनुको निम्ति उहाँको पनि विशेष भूमिका छ। त्यसकारण अहिलेको यो आवश्यकतालाई मध्यनजर गर्दै अधिकांश पार्टीका सबै कमरेडहरूले पुनः केपी ओली आउनुपर्छ भन्ने मान्यता राख्नुभएको छ र पार्टीको पनि मलाई लाग्छ सबैको आफ्नो इच्छा हुनसक्छ, सबैको आकाङ्क्षा हुनसक्छ र पार्टीलाई एकताबद्ध थप सुदृढ गर्दै तलसम्म पुर्याउनु पर्ने आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्नको लागि सबैले आफ्नो मतहरू जाहेर गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद, thank you.
र यति बेला चाहिँ हामी नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज चाहिँ हामी भ्रिकुटी मण्डप स्थित यो जुन चाहिँ महाधिवेशन भइरहेको ठाउँमा छौँ र हामी चाहिँ देख्न सक्छौँ अहिले चाहिँ प्रतिनिधिहरू यहाँभित्र प्रवेश गर्ने। हजुर नमस्कार, नमस्कार हजुर, ठ्याक्कै भेटिहाल्यो, यतापट्टि कुरा गरिहालौँ भनेर यहाँ हामी लाइभमै छौँ है।
के छ हालचाल? नमस्कार। हजुर हजुर, ए नमस्कार, हस्, धन्यवाद छ।
हजुरलाई स्वागत छ प्राइम एचडीमा। अनि यो अब चाहिँ हाम्रो अर्ली महाधिवेशन भन्दा भन्दै अर्ली महाधिवेशन आइराख्दाखेरि अब निर्वाचनको प्रक्रियाहरू पनि सुरु भइसकेको छ, यसमा चाहिँ तपाईँको धारणा पनि लिइहालौँ प्रतिक्रिया।
हजुर हजुर, यस्तो छ, आज बन्द सत्रको दोस्रो दिन हो। अब निर्वाचनका तालिकाहरू सार्वजनिक भइरहेका छ। अब निर्वाचनको तालिका सार्वजनिक भए बमोजिम नै अब अन्य प्रक्रियाहरू आरम्भ हुन्छ। आज उम्मेदवारका समग्र प्रक्रिया टुङ्गेपछि मेरो विचारमा भोलिदेखि मतदानका अन्य प्रक्रियाहरू आरम्भ हुन्छ। हामीलाई के विश्वास छ अहिले भने आम रूपमा त हामी सिङ्गो केन्द्रीय कमिटीको 301 जना सर्वसम्मत त नहोला, विभिन्न क्लस्टरहरूमा प्रतिस्पर्धा हुनसक्छ, तर कम्तीमा पनि पदाधिकारीको तहमा, मूल लिडरसिपको तहमा सर्वसम्मत ढङ्गबाट अगाडि बढ्ने गरेको परिस्थिति विकास भइरहेको छ। त्यो असाध्यै सकारात्मक कुरा हो। भोलि बेलुकासम्म यो अधिवेशन सम्पन्न, महाधिवेशन सम्पन्न हुने गरी नै त्यस दिशातर्फ व्यवस्थापकीय कामहरू अगाडि बढिराखेको छ। सबै साथीहरू आइसक्नु भएको छ, उत्साहजनक ढङ्गबाट सम्पन्न भइराखेको छ। अब अहिले यति भनौँ।
अब यो अहिले चाहिँ मेन कुरा भनेको चाहिँ अब जो चाहिँ अध्यक्ष पदका लागि पनि होइन दुईटा धारमा देखिया छ, त्यहीमा पनि नयाँ नेतृत्व आउन सक्ने सम्भावना अनि त्यसपछि पुरानै आउन सक्ने सम्भावना बिच पनि यो निकै नै चासोको विषय पनि हेरिएको छ होइन।
हजुर हजुर हजुर।
अब केपी ओली वा ईश्वर पोखरेल भनेर यसमा चाहिँ तपाईँको धारणा के छ? नयाँ आउनुपर्छ, नयाँ युवा यो नेतृत्व आउनुपर्छ भनिराख्दाखेरि अब जेनजी आन्दोलन पनि भइसकेको, त्यहीबाट पनि नयाँ युवा आउनुपर्छ भन्ने विषयहरू उठेको अवस्थामा तपाईँ चाहिँ के
अब यसमा दुईवटा कुरा तपाईँले सँगसँगै जोड्नुभयो। केन्द्रीय कमिटी र केन्द्रीय निकायहरूमा र पदाधिकारी तहमा पनि धेरै युवाहरू नयाँ अनुहारहरू आउनुहुन्छ भन्ने कुरामा दुई मत छैन। ठुलो सङ्ख्यामा हामीले त अन्डर 40लाई त वैधानिक व्यवस्था मार्फत नै धेरै ठुलो सङ्ख्यामा केन्द्रीय कमिटीमा ल्याउने गरी तयारी गरेका छौँ। जहाँसम्म यहाँले नेतृत्वको कुरा गर्नुभयो, हाम्रो बहुपदीय प्रणालीबाट काम गरिरहेको त्यस्तो पार्टी राजनीतिक पार्टी हो। त्यस कारणले गर्दा अध्यक्ष मात्रै सर्वेसर्वा भन्ने होइन, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू नयाँ पुरानो होइन, उहाँहरू सबै एउटै मोर्चामा एउटै जिम्मेवारीमा सँगसँगै बसेर काम गरिरहेको नेताहरू हुनुहुन्छ। र आजको दिनमा नेकपा एमालेका लागि मात्रै होइन, सिङ्गो देशको लागि, आम नेपाली जनताको लागि, दुनियाँमा नेपालको एउटा गरिमा फराकिलो ढङ्गबाट स्थापित र विस्तारित गर्नका लागि त्यस्तो एउटा राजनेता चाहिएको छ। त्यो राजनेता भनेको केपी शर्मा ओलीभन्दा बाहेक अर्को दोस्रो व्यक्ति आजको समकालीन राजनीतिमा त्यो टावरिङ पर्सनालिटीभित्र छैन। त्यस कारणले गर्दा यो एमालेको कार्यकर्ता भएर मैले भनेको होइन, तपाईँले आज आम मान्छेहरूका बिचमा, अन्य राजनीतिक पार्टीहरूका बिचमा गएर यो सर्वेक्षण गर्नुहुन्छ भने पनि त्यो देख्नुहुन्छ। र अस्ति 27 गतेको लाखौँ जनताको उपस्थिति भनेको केपी ओलीको नेतृत्वमा देश बनाउने सङ्कल्पको उद्घोष गर्नका लागि उपस्थित हो। त्यस आधारबाट यो हलमा 2200 हामी 6,68,000 देशभरिका सङ्गठित सदस्यहरूबाट प्रतिनिधित्व भएर निर्वाचित भएर 2263 हामी प्रतिनिधिहरू आएका छौँ। 2263 प्रतिनिधिहरूको मनोविज्ञान चाहना भनेको सर्वसम्मत यो महाधिवेशनमा नेतृत्व चयन गर्नुपर्छ, त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुपर्छ, सबैलाई साथमा लिएर जानुपर्छ भन्ने छ। र युवा पुस्ता ठुलो सङ्ख्यामा यो महाधिवेशनबाट नेकपा एमाले साँचो युवाहरूको पार्टी रहेछ भन्ने स्थापित हुने र त्यस प्रकारको सन्देश सम्प्रेषण गर्ने गरी हामीले फैसला गर्नेछौँ।
भनेपछि सम्पूर्ण सङ्केतहरूबाट चाहिँ अब केपी ओलीको चाहिँ नेकपा एमालेमा चाहिँ उहाँभन्दा बाहेकको चाहिँ विकल्प छैन भन्नु।
एमालेमा मात्रै होइन, यो देशमा केपी ओलीको विकल्प छैन। नेकपा एमालेमा त यो त सर्वस्वीकार्य व्यक्तित्व हो र नेकपा एमाले भन्दा बाहिर पनि आजको समकालीन राजनीतिमा सर्वस्वीकार्य व्यक्तित्व भनेको केपी शर्मा ओली हो। यसलाई यही ओजका साथ हामीले हाम्रो पार्टीले त पुँजीका रूपमा सम्पत्तिका रूपमा यसलाई ओजका आधारबाट, माथिल्लो तहको उचाइको आधारबाट लैजानुपर्छ, यसलाई ग्रहण गर्नुपर्छ। यस हिसाबले महाधिवेशनले फैसला गर्छ। हस्, thank you so much.
हस्, यहाँलाई धेरै धेरै।
हस्, thank you.
र यति बेला चाहिँ हामीले भर्खरै कुरा गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा नेता महेश बर्तौला हुनुहुन्थ्यो र यसै गरी चाहिँ यहाँ चाहिँ प्रतिनिधिहरूको निकै नै माहौल देख्न सक्छौँ हामी भने उहाँहरू चाहिँ भित्र प्रवेश गर्दै हुनुहुन्छ र पक्कै पनि आजबाट चाहिँ निर्वाचन प्रणाली जुन चाहिँ नेकपा एमाले भित्रको महाधिवेशन अन्तर्गत चाहिँ निर्वाचन प्रणाली आजबाट नाम दर्ता सुरु भइसकेको छ भने केही क्षणमा नै नाम दर्तासहित नाम दर्ता भइसकेपछि आज नै त्यस उम्मेदवारी विरुद्ध चाहिँ उजुरीहरू दिने र नाम फिर्ता लिने सहित चाहिँ अन्तिम नामावली समेत प्रकाशन हुने तालिका रहेको छ। भोलि पुस 1 गते चाहिँ नेकपा एमालेको विभिन्न यो महाधिवेशन अन्तर्गत चाहिँ पदहरूका लागि चाहिँ भोलि मतदान हुनेछ र भोलि 11 बजेदेखि 5 बजेसम्मका लागि समय पनि तोकिएको छ। र अहिले हामी देख्न सक्छौँ नि यो भ्रिकुटी मण्डपमा चाहिँ निकै नै एमालेको महाधिवेशनको माहौल तपाईँहरूलाई देखाइरहेका छौँ र यो अहिले चाहिँ विभिन्न नेता तथा पूर्व मन्त्रीहरू समेत भित्र प्रवेश गरिसक्नु भएको अवस्था छ भने फेरि पनि हामी तपाईँलाई यो माहौल र यहाँको विभिन्न प्रतिक्रियाहरू, प्रतिनिधिहरूको प्रतिक्रियाहरू र यहाँको वस्तुस्थितिका बारेमा प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जानकारीहरू गराउनेछौँ। र अहिलेका लागि भने यो प्रत्यक्ष प्रसारण हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, भ्रिकुटी मण्डप, काठमाडौँ।